दर्शकवृन्द नमस्कार, तपाईलाई एनिमल एजुकेसन युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले कुन समयमा कुन कृषि बाली लगाउन उपयुक्त हुन्छ त, अर्थात् कुन समयमा कुन कृषि बाली लगाउँदा मनग्गे आम्दानी हुन्छ त भन्ने विषयमा विषयवस्तु तयार पारेका छौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अब प्रस्तुत छ विष्णु डाँगीले तयार पार्नु भएको यो कृषि सामग्री।
असफल हुनु नराम्रो होइन, तर असफल भइन्छ कि भनेर प्रयास नै नगर्नु चाहिँ पक्कै पनि नराम्रो हो। त्यसैले प्रयास गर्न कहिल्यै छोड्नुहुन्न, किनकि त्यही असफल प्रयासहरूले सफलताको खुट्किला चुम्न मद्दत गर्दछ। दर्शकवृन्द नमस्कार। यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कृषक ज्ञान। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई कुन महिनामा कुन तरकारी खेती गर्नु राम्रो भन्ने विषयमा जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ कुन महिनामा कुन तरकारी लगाउँदा राम्रो भन्ने बारेमा। नेपालमा धेरै जसो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुन महिनामा कुन तरकारी खेती गर्दा राम्रो हुन्छ भन्ने बारेमा जानकारी नहुन सक्छ। त्यसैले धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले हचुवाको भरमा व्यावसायिक रूपमा तरकारी खेती गर्दा घाटा बेहोर्नु परेको हामीले देख्न सक्छौँ। हामीले कुन महिनामा कुन तरकारी खेती हुन्छ भन्ने बारेमा जानकारी लिएर राम्रोसँग व्यावसायिक रूपमा तरकारी खेती गर्न सकिन्छ र यसबाट मनग्गे रूपमा आम्दानी कमाउन सकिन्छ। दर्शकवृन्द, म तपाईहरूलाई आजको यो भिडियोमा कुन महिनामा कुन तरकारी खेती गर्नु राम्रो हो र कुन महिनामा कुन तरकारीको फल राम्रोसँग उत्पादन लिन सकिन्छ भन्ने बारेमा केही जानकारी गराउँदैछु। यो भिडियो अन्तिमसँग हेर्नुहोला। दर्शकवृन्द, हामीले तरकारी खेती गर्दा विशेष गरी वैशाख महिनामा काँक्रो, फर्सी, घिरौला, सिमी र बोडी खेती गर्न सकिन्छ। किनभने वैशाखको समय भनेको विशेष गरी काँक्रो खेती राम्रोसँग गर्न सकिन्छ र यसबाट राम्रो उत्पादन लिन सकिन्छ। र यतिखेरको मौसम काँक्रो खेतीको लागि धेरै राम्रो मानिन्छ। त्यसैगरी फर्सी खेतीबाट पनि राम्रोसँग उत्पादन लिन सकिन्छ। वैशाखको समयमा फर्सी खेतीको लागि मिल्दोजुल्दो हावापानी भएको कारणले गर्दा यो समय हामीले फर्सी खेती गर्नु धेरै राम्रो मानिन्छ। त्यसैगरी घिरौला खेतीबाट पनि वैशाख महिनाको समयमा धेरै राम्रो आम्दानी लिन सकिन्छ। वैशाखको समयमा हामीले घिरौला खेती गर्ने हो भने घिरौला खेतीको लागि मिल्दोजुल्दो मौसम वैशाखको समय हो। त्यसैले घिरौला खेतीबाट पनि राम्रोसँग आम्दानी गर्न सकिन्छ। त्यसैगरी बोडी र सिमी पनि हामीले वैशाख महिनामा लगाउन सक्छौँ र यसबाट पनि राम्रोसँग उत्पादन गर्न सक्छौँ। वैशाख महिनामा हामीले बोडी, घिरौला, सिमी, काँक्रो, फर्सी जस्ता खेतीहरू गर्ने हो भने यसबाट हामीले राम्रोसँग उत्पादन लिन सक्छौँ। त्यसैले तपाई तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ, तपाई काँक्रो, फर्सी, सिमी, घिरौला र बोडीको खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि तपाईले वैशाख महिनामा यी खेतीहरू चाहिँ गर्न सक्नुहुनेछ। त्यसैगरी जेठ महिनाको कुरा गर्नुपर्दा जेठमा रामतोरिया र काँक्रोको खेती राम्रोसँग गर्न सकिन्छ। यदि तपाईले जेठ महिनामा तरकारी खेती गर्दै हुनुहुन्छ, तरकारी खेती गर्न मन लागेको छ, व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचमा हुनुहुन्छ भने तपाईले जेठ महिनामा रामतोरिया र काँक्रोको खेती गर्न सक्नुहुनेछ। त्यसैगरी असार महिनामा बन्दा र भान्टा मुलाको खेती राम्रोसँग गर्न सकिन्छ। असारको महिनामा तपाई खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि तपाईले बन्दाको खेती गर्न सक्नुहुनेछ। त्यसैगरी भान्टाको खेती पनि गर्न सक्नुहुनेछ। त्यसैगरी मुलाको खेती गर्दा पनि राम्रोसँग आम्दानी लिन सक्नुहुनेछ। यी खेतीहरूबाट तपाईले मनग्गे रूपमा आम्दानी लिन सक्नुहुनेछ। त्यसैगरी साउन महिनामा खेती गर्न लाग्नु भएको छ भने साउनको महिनाको समयमा व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि साउनको महिनामा तपाईले सलगम, काउली र बन्दा खेती गर्न सक्नुहुन्छ। यो महिनामा बन्दालाई तपाईले असारमा पनि खेती गर्न सक्नुहुन्छ, त्यसैगरी साउनमा पनि खेती गर्न सक्नुहुन्छ र यसबाट राम्रो आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै भदौ महिनामा तपाई खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि भदौ महिनामा तपाईले मुला, सलगम, काउली, बन्दा, गाजर, रायोको साग, त्यसैगरी ब्रोकाउली र आलुको खेती भदौ महिनामा गर्न सक्नुहुन्छ। यी खेतीहरू भदौ महिनामा गर्नुभयो भने यसबाट मनग्गे रूपमा आम्दानी लिनको साथै राम्रो उत्पादन लिन सक्नुहुन्छ। त्यसैगरी असोज महिनामा तपाईले व्यावसायिक रूपमा तरकारी खेतीमा लाग्ने सोच विचार बनाउनु भएको छ भने असोज महिनामा तपाईले मुला, रायो, सलगम, काउली र चम्सुरको खेती गर्न सक्नुहुन्छ। यदि असोज महिनामा तपाईले खेती गर्ने सोचाइ बनाउनु भएको छ भने असोजको समयमा मुला, रायो, सलगम, काउली र चम्सुरको खेती गर्नुभयो भने राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ। त्यसैगरी कार्तिक महिनामा तपाईले खेती गर्ने सोचाइ बनाउनु भएको छ भने कार्तिक महिनामा तपाईले केराउ, चम्चुर, पालुङ्गो, मेथी, काउली, बन्दा र गाजरको खेती गर्न सक्नुहुन्छ र यसबाट तपाईले राम्रोसँग आम्दानी पनि लिन सक्नुहुन्छ र तपाईले सोचे अनुसारको फल उत्पादन गर्न सक्नुहुन्छ। त्यसैगरी मङ्सिर महिनामा तपाईले खेती गर्ने सोचाइ बनाउनु भएको छ भने काउली, लसुन, प्याज, चम्चुर, पालुङ्गो र मेथी खेती गर्न सक्नुहुन्छ। यी खेतीहरूबाट तपाईले राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ। त्यसैगरी पुस महिनामा तपाई खेती गर्ने सोचाइमा हुनुहुन्छ भने पुस महिनामा तपाई लसुन, प्याज, चम्सुर, पालुङ्गो, मेथी र धनियाँको खेती गर्न सक्नुहुन्छ। यो समयमा तपाईले चम्सुर, पालुङ्गो, धनियाँ, मेथीको खेती गर्नुभयो भने राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ र विशेष गरी यो समयमा तपाईले लसुन र प्याजबाट मनग्गे रूपमा आम्दानी लिन सक्नुहुन्छ। त्यसैगरी माघ महिनामा तपाईले खेती गर्ने सोचाइमा हुनुहुन्छ भने माघ महिनामा विशेष गरी गोलभेडा, भान्टा र खोर्सानीको खेती गर्न सकिन्छ। यो समयमा तपाईले गोलभेडा, भान्टा र खोर्सानी रोप्नुभयो भने यसबाट तपाईले धेरै राम्रो आम्दानी लिन सक्नुहुन्छ। त्यसैगरी फागुन महिनामा खेती गर्ने सोचाइ बनाउनु भएको छ भने फागुनको समयमा खेती गर्ने सोच विचार तपाईको छ भने फागुनको समयमा तपाईले गोलभेडा, लौका, भान्टा र खोर्सानीको खेती गर्न सक्नुहुन्छ र यसबाट राम्रो आम्दानी लिन सक्नुहुन्छ। त्यसैगरी चैत्र महिनामा तपाईले खेती गर्ने सोचाइमा हुनुहुन्छ, व्यावसायिक रूपमा तरकारी खेती गर्न चैत महिनालाई रोजेर बस्नु भएको छ र चैत महिनालाई तपाई तरकारी खेती गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईले चैत महिनामा रामतोरिया, फर्सी, काँक्रो, गोलभेडा, घिरौला, सिमी, बोडी, भान्टा र खोर्सानीको खेती गर्न सक्नुहुन्छ। विशेष गरी चैत्र महिनामा बेमौसमी रूपमा उत्पादन गर्न सकिने तरकारीहरू उत्पादन गर्न सक्छौँ। यो महिनामा हामीले धेरै प्रकारका खेती लगाउन सक्छौँ र यसबाट राम्रो आम्दानी लिन सक्छौँ। तरकारी खेतीको लागि सबैभन्दा बढी उपयुक्त समय भनेको चैत महिना हो। त्यसैले चैत्र महिनामा तपाईले धेरै खेती गर्न सक्नुहुन्छ। यसबाट आम्दानी पनि राम्रोसँग लिन सक्नुहुन्छ। अब यो बाहेक तपाईलाई जानकारी गराउनु पर्दा तपाईले सर्वप्रथम खेती गर्नुभन्दा पहिले आफ्नो जमिनको माटो नजिकैको कृषि कार्यालयमा गएर जचाउनु आवश्यक छ। कस्तो प्रकारको माटोमा कुन खेती हुन्छ भन्ने बारेमा पहिचान गरेर मात्रै तपाईले खेती गर्न सक्नुहुन्छ। व्यवसायिक तरकारी खेती गर्न सक्नुहुन्छ। यदि तपाईले हचुवाको भरमा जुन महिनामा पायो त्यही महिनामा व्यावसायिक तरकारी खेती गर्छु भनेर लाग्नुभयो भने तपाईले घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला तपाईको आफ्नो जमिनको माटो चेक जाँच गरेर तपाईले अहिले मैले जानकारी गराएका महिनाहरूमा यी तरकारीहरूको व्यावसायिक रूपमा खेती गर्नुभयो भने तपाई पक्कै पनि एउटा सफल र सक्षम कृषक बन्न सक्नुहुन्छ। तपाईले कृषि पेसाबाट मनग्गे आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला।